धिमाल गाउँ हेर्नुहोस् तपाईँहरूले, धिमाल गाउँ भनेको यस्तो छ गाउँ, यति सजेको छ धिमाल गाउँको चाहिँ घरहरू फुलबारीले सजाएको अवस्था छ। यो ठ्याक्क तपाईँको सोमबारदेखि माथिल्लो होलीदेखि ठक्क अलिकति यता परेपछि तपाईँको धिमाल गाउँ यति सजेको छ। यहाँ समथिङ 3-4 घर छ धिमाल गाउँ चाहिँ, धिमाल गाउँमै राखिदिएको छ क्या हाम्रो रमेश सरले फेरि राख्नुभएको नि यता, रमेश सर होइन, हो कि भन्नु त?
हो सर, हो विजय सर हो।
अनि हाम्रो रमेश सर यस्तो फेरि रमेश सर राखिदिनु भएको धिमाल गाउँ। ठिकै छ, के छैन, ठिकै छ। अब गाउँहरू यस्तै छ।
हामी ओह्रालोतिर झऱ्यौँ अब।
अब विकास भाइको धिमाल विकासको घर छ है फेरि यहाँ चाहिँ फेरि समथिङ होइन। तर यहाँ धेरै पानी बोक्छ, यहाँ चाहिँ अलिकति यो गाह्रै छ। हामी चाहिँ जाँदैछौँ कोसेली चोक होइन दाजु?
कसरी त
होइन, विकास दाजु साथमा हुनुहुन्छ, मेरो साथमा विकास दाजु हुनुहुन्छ, रमेश सर हुनुहुन्छ। पानी परेको बेला सुतेर बसौँ पनि नहुने है दाजु, सुतेर बसौँ पनि सुतेर बस्दा पनि वाक्कै लाग्ने, अल्छी लाग्ने।
कति सुत्ने अब बाढी हेरौँ त।
बाढी उता आमामा डेन्जर छ बाढी, हेर्नुहोस् है, देख्नमा तपाईँलाई देखिराख्नु भएको छ बाढी त्यस्तो छ। अब त्यहाँ जान्छौँ हामी एकछिनमा, अब कतै कतै यताउता गएर आउँछौँ। यहाँ नै बाढी छ, अब त्यहाँ त बाढी कुरा नहुने कुरै भएन।
यसमा देखाइदेऊ
ल ल ल, यहाँ बाढी हेर्नुहोस् है, यहाँ बाढी कतिको छ दाजु, एकछिन वाच गरौँ। यहाँ हेर्नु, यति धेरै खोला बढेको छ यहाँ बाढी। अहिले चाहिँ 3 दिनदेखि तपाईँको पानी परेको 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 अवस्था गर्दाखेरि एकदमै खतरा भएको छ।
मासतिर
यहाँ हेर्नुहोस्, कता उता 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 त अघि मैले सर्भिस गरिसकेको छु नि।
उता मासतिर यहाँ
ल, पानी धेरै छ उता, माथि तल सबै त्यस्तै हो नि।
हाम्रोमा सानो झर्ना पनि छ हो, ऊ सानो
झर्ना कहाँ छ? अब सानो झर्ना हाम्रो। ठिक छ। ल, कोसेली चोक, यहाँ कोसेली, ल
तल माथि देखाइदियो एकचोटि त्यसरी।
हो, ल ल, यहाँ चाहिँ तपाईँको कोसेली चोकमा ठ्याक्कै पिच आइसक्यो, हाम्रो चाहिँ पिच थिएन, यता पिच छ। ल हामी भित्र छिरौँ। अब एउटा मेन कोसेली चोकको जक्सन छ है यहाँ चाहिँ, जक्सन ठाउँ, एउटा दोकान भनौँ न। यहाँ कसैलाई केही अब हामी यहाँ कोसेली चोकको यहाँ दोकानहरू त खुल्लै छ। हेलो, नमस्कार छ सबैजनालाई। कोही छैन, सुनसान छ, हामी चोरेर खान सक्छौँ होला। तर बन्द रहेछ, सबै बन्द रहेछ हौ। चोरेर खाउँ कि भन्ने कुरा भइरहेको थियो। हामी यता भित्र जाउँ, भित्र जाउँ, भित्र जाउँ, के कसो छ यहाँ। यहाँ बन्द छ, एकदमै बन्द छ। यहाँ के गर्ने कसो गर्ने, खोल्दैन। सबैजना पानी परेको अवस्थाले सबैजना सुतिसक्नु भएको होला।